गेटको ढोका लाउनलाई गाह्रो हुन्छ भनेर सधैँ म जान्थेँ। त्यो ग्रिलको ढोका अलिकति ठेल्दाखेरि ड्याङ्ग आवाज आयो। आवाज आइसकेपछि बिस्तारै लाउन सकिँदैन, आफूले दुःख गरेर बनाएको घर भए पो थाहा हुन्छ। हुँदा हुँदा स्थितिले अलिकति गम्भीर रूप लिइसकेपछि म निस्केर हिँडेँ हुँ। अब
5-6 महिना त हराउनु भयो होइन?
5-6 महिना उनीसँगै बसेँ भने म कहाँ हराउनु नि। अब के भन्छन् भन्ने म भित्र नि डर थियो, त्यही सम्झेर मैले सहनसम्म सको।
यसको मतलब तपाईँको यहाँ यो अवस्थामा आउनु चाहिँ उहाँको दोष छैन त?
हजुर, उनी भनेर बसेको छु म। उनीबाट त्यस्ता वचनका तीरहरू आउन थालिसकेपछि म को भनेर बस्नु? किनकि ऊ जहाँ थिइन् ती छिन्, हिजो पनि एक्लै बसेकी हुन्, अहिले पनि एक्लै छिन्। रोडमै रमाउन चाहन्छ अरे कसैले। यहाँ भन्नुहोस् तपाईँहरू नि, एउटा सुख सयल आनन्दको जीवन जिएर त्यही पनि जेठीले चाहिँ मलाई चाहिँ त्यसरी तिरस्कार गरेर चाहिँ बिछोड हुनुपर्दा मलाई गए हुन्थ्यो भनेर भाग्न बाध्य बनाएको हो। मैले धेरै चाहिँ वेट गरेँ, त्यतै छु म, आफ्नो परिवार कोही छैन अरू। उनले गएर यो के गरे, घरमा जाउँ, घरमै गएर कुरा गरौँ भनेर म पनि त मान्छे हुँ। नुनचुक छर्ने प्रयास नगरिदिनु होला प्लिज, म पनि मान्छे हुँ।
जस्तै तपाईँलाई तनावग्रस्त त भयो, तनावग्रस्त भएकै कारणले गर्दा तपाईँ चाहिँ छोडेर आउनुभयो होइन श्रीमतीलाई, उहाँले बाध्य पनि बनाउनु भयो तपाईँलाई छोड्न होइन। जस्तै अब चाहिँ दाइ होइन, अब चाहिँ के, अब तपाईँको अझै पनि तपाईँलाई चाहिँ तनाव छ, टर्चर छ होइन, अझै पनि के न के दिमागमा घुमिरहेको होला। अब के सोच छ दाइ, अब बिहे गरौँ भन्ने सोच हुन्छ नि होइन, बिहे गर्ने सोच छ कि छैन?
होइन, पहिले पनि थिएन बिहे गर्ने सोच त। र अब सकभर अब यी तनावहरू, यी बितेका कुराहरू बिर्सिनु, हामी छौँ, छोरो भएर त्यसरी हरेस खानु हुँदैन भन्ने मलाई सपोर्ट गर्नेहरू धेरै हुनुहुन्छ। उहाँहरूकै आशीर्वाद वचनहरू सिरोपर गरेर अघि बढ्छु। अब
राम्रो कन्डिसनमा आउनुभयो भने चाहिँ अब अम्बिका गजुरेल दाइले चाहिँ बिहे गर्न तयार हुनुहुन्छ होइन?
मैले उनको हरेक काममा सहयोग गर्छु भनेको थिएँ। घरमा पनि खाना पकाउन जान्दैन थिएँ, सरसफाइ यताउति होइन। अब उनले गर्ने काम म पनि आदि गर्थेँ। तपाईँहरूले युट्युब भिडियो नै हेर्नु भएको छ होला।
हो,
कपडा धुन पनि मैले एक्लै लाउन न तिमीलाई गाह्रो हुन्छ है चिसोले भनेर कपडा धुँदाको भिडियोहरू पनि हालेको छु।
तपाईँले आफैले धुनुहुन्थ्यो है अब चाहिँ?
मैले आफैले धुन्थेँ। अब म पहिले जसरी यहाँ बसेको थिएँ जे गर्छु भनेर म त्यसरी अघि बढ्ने हो। मेरा पनि शुभचिन्तकहरू हुनुहुन्छ। म अलिकति राम्रो शारीरिक मानसिक रूपमा तन्दुरुस्त भइसकेपछि जति बेला समयले चाहिँ मलाई एउटा सही बाटोमा पुर्याउँछ त्यही बेला हिँड्छु म।
हजुर।
जस्तो अन्त्यमा तपाईँले उहाँलाई, श्रीमतीलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
मैले उनलाई हिजै सन्देश दिइसकेँ, यो एकदम वज्रपात परेको छ यो समयमा, जति मलाई छ त्यति तिमीलाई छैन, ठुलो भयङ्कर दुर्घटना हुन्छ।
हजुर।
त्यस कारणले खुसी बाँचुन्, हाँसेर बाँचुन् उनी। म जस्तो अवस्थामा छु, म पीडा सहेर भए पनि बाँच्न चाहन्छु। 4-5 दिन अगाडिसम्म रामेछाप घुम्न जाने, अब 2-4 दिन उतै बस्नुपर्छ भनेर दुईजनाको सल्लाह भएको। एक्कासी उनलाई के भयो, कसले के कुरो सुनायो त्यसमा मलाई थाहा छैन। मेरो यो आलो घाउमा नुनचुक छर्किने तरिकाले कमेन्ट गर्नुहुन्छ, प्लिज गहिरेर बुझिदिनुहोस्। मलाई चाहिँ म सम्पन्न, उनले चाहिँ मलाई दिने माया दिएको, म त्यस्तो घरमा बस्दाखेरि त्यो उनले दिने माया दिएको, मैले आफै दिनभरि ज्यामी काम गर्छु, बरु खुसीसँग बचौँ न, मेरो खुट्टा लाओस्, म जे पनि काम गर्छु। नभए रामेछाप मैले यो पनि भनेँ, रामेछापमा मेरो घर जग्गा छ, घरमा उहीँ बस्छ, म हलो जोत्छु, नभए त्यहाँ त्यहाँ बाख्रा साख्रा पालन गर्छु, जग्गा जमिन बेचेको छैन मेरो भाग। अब पहिलेकी जेठी बुढीलाई चाहिएन, ऊ आफै कमाउने, अब तेरो गाउँमा त फर्केर नि जान्न भनेको छ। यदि ऊ आए पनि कानुनले दिन्छ, उनले आधी पाउँथिन्, मैले अहिले बे गरेकाले आधी पाउँछन् नि। त्यहीँ गएर बसौँ, म बाख्रा अहिले सोद्धा पनि हुन्छ, म बाख्रा पाल्छु, भैँसी पाल्छु, खेती गर्न जानेको छु होइन। चाहिँ भन्दाखेरि पनि ए अब त्यो रामेछापमा गएर चाहिँ राख्ने पनि बस्ने भन्ने सोचे मलाई भने अब महलमा बसेका मान्छे के जान्थे नि होइन। मैले भन्ने जति कुरा भने उनको दिन प्रतिदिन व्यवहारमा परिवर्तन आउँदै गयो। आउँदै गइसकेपछि कहाँसम्म कि ऊ माथि ओर्लिनलाई माथिबाट त्यो दुई तला झर्नुपर्छ, गेटको ढोका लाउनलाई गाह्रो हुन्छ भनेर सधैँ म जान्थेँ। त्यो ग्रिलको ढोका अलिकति ठेल्दाखेरि ड्याङ्ग आवाज आयो। आवाज आइसकेपछि बिस्तारै लाउन सकिँदैन, आफूले दुःख गरेर बनाएको घर भए पो थाहा हुन्छ भने नि, ए मैले दुःख गरेर बनाएको घर भए यहाँ तिमीले ल्याएर राख्नुपर्छ भन्दाखेरि त्यसरी ढोका बजाउँदाखेरि मेरो मुटु दुख्छ। त्यस्ता वचन भने त्यसलाई पनि केयरलेस गरेँ मैले, ध्यान दिइनँ। हुँदा हुँदा स्थितिले अलिकति गम्भीर रूप लिइसकेपछि म निस्केर हिँडेँ हुँ। अब
5-6 महिना त हराउनु भयो होइन?
5-6 महिना उनीसँगै बसेँ भने म कहाँ हराउनु नि।
उहाँसँगै बस्नु 5-6 महिना चाहिँ
म 5 वर्ष 2 दिनको कुरो, 2-3 दिन 4 दिन भयो आज म त्यहाँ 5 दिन भयो। होइन भने त हाँसी खुसी रमाएरै बस्या हो।
5 दिन भयो,
यहाँ यो के टेलिसिरियल एउटा लास्ट त्यही भन्नेमा पनि बोलाएको थियो, हामी त्यहाँ ऊ पनि गयौँ, दुईजनाले अभिनय गऱ्यौँ होइन।
त्यहाँ पनि जानुभयो खेल्न होइन?
अनि त्यसपछि इन्द्रेणीमा गयौँ, इन्द्रेणीमा पनि पञ्चे बाजासहित धुमधाम स्वागत गरे हो।
हो।
अनि त्यसपछि धेरै ठाउँ गइयो, यो पशुपतिमा त्यो असहायहरूलाई खाना बाँड्न नि गइयो। सबै त्यो भिडियो हेर्ने जतिले वाह वाह भन्दा भन्दै म फेरि यो चाहिँ यसरी आउनुमा चाहिँ मलाई अब के भन्छन् भन्ने म भित्र नि डर थियो। त्यही सम्झेर मैले सहनसम्म सको।
यसको मतलब तपाईँको यहाँ यो अवस्थामा आउनु चाहिँ उहाँको दोष छ होइन त?
हजुर। अनि त्यसपछि अब घरमा पनि अरू परिवार भयो भने त दुईजनाको झगडा पर्दाखेरि मध्यस्थ एउटा हुन्थ्यो, उसले मिलाउने कोसिस गर्थ्यो नि त।
हजुर।
हामी दुईजना हौँ, अब उनी भनेर बसेको छु म, उनीबाट त्यस्ता वचनका तीरहरू आउन थालिसकेपछि म को भनेर बस्नु, म बस्दिनँ। अब यहाँ मेरो उपाय रहन्छ भने म हिँडेको हो सर। अब म यहाँभन्दा थप उनलाई के भन्न चाहन्न। पीडा मलाई भन्दा के अरे उनलाई भन्दा त बढी मलाई नै छ, किनकि ऊ जहाँ थिइन् ती छिन्, हिजो पनि एक्लै बसेकी हुन्, अहिले पनि एक्लै छिन्। तर मलाई चाहिँ माथि के अरे सडकको अम्बिका उहाँ अरबपति के अरे करोडपति भन्नेहरूको अगाडि म यसरी कसरी जिउनु, कसरी चाहिँ मुख देखाउनु भन्ने त मलाई हो नि त तनाव, होइन?
तपाईँलाई यति बेला
अरूले देख्दाखेरि के भन्नुहुन्छ के अरे कमेन्टमा, यो कुकुरलाई घिउ पचेन अरे, के रे के रे है, रोडमै रमाउन जान्छ अरे। कसैले यहाँ भन्नुहोस् तपाईँहरू नि, एउटा सुख सयल आनन्दको जीवन जिएर त्यही पनि जेठीले चाहिँ मलाई चाहिँ त्यसरी तिरस्कार गरेर चाहिँ बिछोड हुनुपर्दा अब उनकै अगाडि चाहिँ म फेरि आएर यही ठाउँमा फलाल्न के मेरो पनि त यो खुस्किया थिएन, म पनि चेतनशील मान्छे हो। म यसै खुस्किया भने मेन्टोलोजी चेक गराए हुन्छ होइन। म कैयौँ ठाउँ कार्यक्रममा पनि हिँडेँ, मलाई राम्रै भनेका छन्, म लाइभमा पनि बस्छु, राम्रै कुरा गर्नुहुन्छ। मेरो उनले कमी कमजोरी देखाउने भनेको त्यो भागो भन्नु छ, म भागेको होइन, मलाई गए हुन्थ्यो भनेर भाग्न बाध्य बनाएको हो। मैले धेरै चाहिँ वेट गरेँ, त्यतै छु म, आफ्नो परिवार कोही छैन अरू। उनले गएर यो के गरे, घरमा जाउँ, घरमै गएर कुरा गरौँ भनेदेखि म पनि त मान्छे हुँ, म पनि मान्थेँ। अब यो यसरी मप्रति लक्षित गरेर नराम्रो कमेन्ट गर्ने आदरणीय महानुभावहरू बुझेर मात्रै भनिदिनु होला, मेरो यो गहिरो पीडाको घाउमा नुनचुक छर्ने प्रयास नगरिदिनु होला प्लिज, म पनि मान्छे हुँ।
जस्तै तपाईँलाई तनावग्रस्त त भयो, तनावग्रस्त भएकै कारणले गर्दा तपाईँ चाहिँ छोडेर आउनुभयो होइन श्रीमतीलाई, उहाँले बाध्य पनि बनाउनु भयो तपाईँलाई छोड्न होइन। जस्तै अब चाहिँ दाइ होइन, अब चाहिँ के, अब तपाईँको अझै पनि तपाईँलाई चाहिँ तनाव छ, टर्चर छ होइन, अझै पनि के न के दिमागमा घुमिरहेको होला। अब के सोच छ दाइ, अब बिहे गरौँ भन्ने सोच हुन्छ नि होइन, बिहे गर्ने सोच छ कि छैन?
होइन, पहिले पनि थिएन बिहे गर्ने सोच त, अब अहिले त अब झन् हुने नै भएन।
दर्शकहरूले चाहिँ कमेन्टमा चाहिँ अम्बिका गजुरेलले फेरि अर्को बिहे गरिदिए हुन्थ्यो भनेर आयो भने चाहिँ गर्नु गर्नु।
होइन, अब म त्यसरी अब बिहा गर्ने खोजीमा पनि हुन्न।
हजुर
म अब अलिकति स्वास्थ्य अवस्था ठिक भइसकेपछि साधनातिर मन लगाउँछु।
हजुर, जिन्दगी चलाउनलाई त बिहे गर्नु पर्ला नि त होइन?
मैले बिहे गर्नुपर्छ नि। अब एकचोटि औरको खाएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै हुन्छ। फेरि हेर्नुहोस्, बुझेर गर्नु पर्यो होइन।
हजुर, बुझेर गर्नु पर्यो। गर्नु त गर्नुहुन्छ होइन?
अब यो उमेरमा आएर गर्न अब त्यस्तै त होला नि, बिहे गरौँ भन्ने अब मनमा भइहाल्छ। अहिले बिहे गर्ने भन्ने सोचमा भन्दा पनि म पहिले आफ्नो यो अलिकति शारीरिक र मानसिक अवस्था तन्दुरुस्त बनाइसकेपछि म पहिले यसो बच्चाहरू पनि पढाउँथेँ।
हजुर, टिचर।
म धेरै ठुल्ठुलो क्लास पढाउने पनि होइन, यसो ग्रामर स्रामर मैले जानेको मेरो भएको चाहिँ शिक्षा बाँड्थेँ। म अब केही दिनपछि त्यतैतिर फर्किन्छु र अब सकभर अब यी तनावहरू, यी बितेका कुराहरू बिर्सिनु, हामी छौँ, छोरो भएर त्यसरी हरेस खानु हुँदैन भन्ने मलाई सपोर्ट गर्नेहरू धेरै हुनुहुन्छ। उहाँहरूकै आशीर्वाद वचनहरू सिरोपर गरेर अघि बढ्छु।
राम्रो कन्डिसनमा आउनुभयो भने चाहिँ अब अम्बिका गजुरेल दाइले चाहिँ बिहे गर्न तयार हुनुहुन्छ होइन?
अब मैले कसरी भनौँ, मलाई चाहिँ अब म तर्सिसकेँ क्या बिहे गर्नलाई भन्दा। मैले पहिले सोचेको थिएँ, सर्वस्वै सोचेको थिएँ, अब त मेरो जीवनमा ठुलो परिवर्तन आयो भन्ने सोचेको थिएँ। अब एकछिनको चाहिँ उसले गर्दाखेरि यस्तोसम्म हुँदो रहेछ। अब ठुलो केही घटना परे होइन, 2 दिन अगाडिसम्म गाउँ रामेसाप जाने, घरमा जाने, गाउँलेहरूले पनि आउनु है तपाईँहरूको जोडी भन्नु धेरैले भन्नुभएको थियो फोन गरेर। मलाई पनि त्यही गाउँमा घुमाउन लाने रहर थियो, 2-4 दिन बस्ने भन्ने सल्लाह नि भएको थियो। एक्कासी उनलाई के भयो त्यो चाहिँ म जान्दिनँ, म त्यहाँ बस्न बाध्य नबस्न बाध्य भयो, अरू कुरा केही होइन।
जस्तो आफूमा चाहिँ के कमी कमजोरी भएर चाहिँ उहाँले चाहिँ यो व्यवहार देखाउनु होला जस्तो लाग्छ तपाईँ आफैलाई चाहिँ?
मेरो कमी कमजोरी भनेको मैले उनले सोचेको पुरा गर्न नसक्नु हो। त्यो भनेको मेरो इष्टमित्र मलाई चाहिँ सहयोग गर्नुहुन्छ होइन, त्यो सहयोग आउँछ र मेरो यो समस्या समाधान गर्न टेवा मिल्छ भनेर चाहिँ उनलाई रात दिन टर्चर आउँथ्यो। अब मेरो केही पनि कमाइ नहुनु र उनले टर्चर सहेर बस्दाखेरि उनलाई त्यही नै लागेको छ, अब यसको मलाई यसले मेरो चाहिँ केही गर्न सक्दैन भन्ने त्यही लागेर त्यही भए हो, अरू केही होइन। एकैचोटि भन्नुपर्दा, एक शब्दमै भन्नुपर्दा, जे होस् म घर छोडेर हिँडेकोमा उनी खुसी रहेछन् भन्ने साबित भयो। होइन, उनले मिलाउन सक्थिन् भने मलाई त्यहाँबाट फर्काउन पनि सक्थिन्, म कहीँ पनि गएको थिएँ, मलाई छैन।
फोन सोन अहिलेसम्म तपाईँलाई केही आएको छैन?
मैले पहिले पछि पनि त्यहाँबाट निस्केर नै फोन गरेँ, के छ त अब, के साँच्चीकै हाम्रो सम्बन्ध टुट्या हो भन्दाखेरि उनले अब म त्यहाँ आउँछु, रिमाका आउँछु अनि सबै कुरा गर्छु भन्नु नआइदियो भने भने जस्तो कुरा गरिसकेपछि ल मलाई चाहिँ यहाँ बस्ने मेरो वातावरण रहन्छ, मलाई चाहिँ अब निस्के हुन्थ्यो भने जस्तो रहेछ भन्ठाने। अनि निस्केँ। म जस्तै भए पनि अब त्यसरी चाहिँ उद्धार भएको मान्छे हुँ, मलाई पनि मानसिक टर्चर हुन्छ भनेर यस्ता कुरा नगर्दै भए मैले उनको हरेक काममा सहयोग गर्छु भनेको थिएँ। घरमा पनि खाना पकाउन जान्दैन थिएँ, सरसफाइ यताउति होइन, अब उनले गर्ने काम म पनि आदि गर्थेँ। तपाईँहरूले युट्युब भिडियो नै हेर्नु भएको छ होला, कपडा धुन पनि मैले एक्लै लाउनु न तिमीलाई गाह्रो हुन्छ है चिसोले भनेर कपडा धुवाको भिडियोहरू पनि हालेको छु।
हो, तपाईँले आफैले धुनुहुन्थ्यो है?
मैले आफैले धुन्थेँ, म उनीसँगै धुन्थेँ, तिमीले एक्लै गाह्रो हुन्छ भन्थेँ, कपडाहरू दुवैजना धुन्थेँ। भाँडासाँडा सफा, अब यस्ता झिना मसिना कुरा नि भन्नु पऱ्यो, म पाएन तिमीले त्यो चिसो तिमी चलाउनु पर्दैन भन्थेँ। खाना पकाउने चाहिँ म जान्दैन थिएँ, खाना उनले आफैले पकाउँथिन्। अरू सरसफाइको काम घर ऊदेखि लिएर कौसीदेखि बडार कुँडार भाँडासाँडा मैले सबै गरेकै हो। अब उनले के सोचेको थिइन् के पुरा गर्न सकिनँ।
जस्तो उहाँ फेरि आएर तपाईँलाई चाहिँ जो सहमति गरौँ होइन, आधा चाहिँ तपाईँ मिल्नुहोस् आधा म मिलाउँ, दुवैको चाहिँ मिलाएर जाउँ भन्दाखेरि चाहिँ के अब तपाईँको त्यो स्वीकार होला त, तपाईँ जानु होला?
उनले हिजै आफ्नो व्यक्त गरिसकिन्। हिजै चाहिँ अब यहाँ मिडिया कर्मीहरूले पनि सोध्नुभयो, सोद्धाखेरि उनले अब यस्तो मेरो भइसकेपछि ब्याइजेत भइसकेपछि अब सबै कुरो खोलिसकेपछि भने होला, अब अति भइसकेपछि मैले भएको कुरो भन्ने यस्तो भनिसकेपछि अब हाम्रो सम्बन्ध हुँदैन भनिन्।
सम्बन्ध हजुर।
अनि अब उनले नमिल्ने भनिसकेपछि म झुन्डेर जाँदाखेरि त भोलि अर्को दुर्घटना हुनसक्छ नि त, त्यही भयो,
त्यही भएर सम्बन्ध टुटेकै राम्रो भयो नि त।
टुटेकै राम्रो हो। अब म पनि स्वतन्त्र भएर मलाई तनाव त भइ नै हाल्छ, अब यो घाउ निको नहुन्जेल होइन।
2-4 महिना चाहिहाल्यो तनाव
अब सायद उनलाई पनि पीडा होला, उनको ठाउँमा छ, तर उनी जहाँको तहीँ छिन्, म फेरि व्यवहारिसी भएको छु नि त।
अहिले।
हजुर त्यही हो। अब उनले चाहिँ म मिल्छु।
अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ त हजुरले चाहिँ अब चाहिँ?
अब म पहिले जसरी यहाँ बसेको थिएँ जे गर्छु भनेर म त्यसरी अघि बढ्ने हो। मेरा पनि शुभचिन्तकहरू हुनुहुन्छ। म अलिकति राम्रो शारीरिक मानसिक रूपमा तन्दुरुस्त भइसकेपछि मलाई कुनै जब मिलाइदिन्छौँ, एउटा पसल खोलिदिन्छौँ, बाँचिन्जेल अब एउटा गर्नै पऱ्यो, बाँच्नु पऱ्यो, एउटा हाँसेर बाँच्ने वातावरण बन्छ। अब केही समय रिमा सेवा समाजमै बस्नु भन्ने आग्रह छ, म त्यसलाई स्वीकारेर यहीँ बस्छु।
अब यहाँबाट म कतै हिँड्ने मेरो गन्तव्य पनि छैन, म हिँड्दा पनि हिँड्दिनँ। जति बेला समयले चाहिँ मलाई एउटा सही बाटोमा पुर्याउँछ त्यही बेला हिँड्छु म।
हजुर।
जस्तो अन्त्यमा तपाईँले उहाँलाई, पूर्व श्रीमतीलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
मैले उनलाई हिजै सन्देश दिइसकेँ, अब म बरु अब रोएरै बाँच्दिउँला, तिमी हाँसेर बाँच। मलाई यो एकदम वज्रपात परेको छ यो समयमा, जति मलाई छ त्यति तिमीलाई छैन।
हजुर।
मैले अब अरू केही भन्नु छैन, तिमीले मलाई नचाहेकै रहेछ, नचाहिसकेपछि म झुन्डेर जानु मेरो कुनै पनि ऊ छैन। भोलि भोलि गएर अर्को चाहिँ ठुलो भयङ्कर दुर्घटना हुन्छ। त्यस कारणले खुसी बाँचुन्, हाँसेर बाँचुन् उनी। म जस्तो अवस्थामा छु, म पीडा सहेर भए पनि बाँच्न चाहन्छु। मबाट कुनै पनि गल्ती भएको छैन, म राम्रैसँग भन्छु। उनले पनि हिजै स्वीकारिसकिन् मिडियाको सामनेमा, जाँड रक्सी केही पनि खाँदैन थियो, कमाएर ल्याउँथ्यो, एक रुपियाँसम्म नराखिकन मलाई दिन्थ्यो। मैले 2 महिना भएको थियो यो काम गर्न थालेको। मलाई गर्ने माया पनि गर्थ्यो। भनिसकेपछि मेरो गल्ती के छ यो आदरणीय यो कमेन्टवालाहरूले चाहिँ भनिदिनु होला। उनले आफैले भनेकी छिन्, जाँड रक्सी नखाने कुरो खाँदैन थियो, घरमा मलाई सबै सहयोग गर्थ्यो, कमाएर ल्याएको पैसा सबै दिन्थ्यो भने मबाट भर्ना के होला? त्यो 4-5 दिन अगाडिसम्म रामेसाब घुम्न जाने, अब 2-4 दिन उतै बस्नुपर्छ भनेर दुईजनाको सल्लाह भएको। एक्कासी उनलाई के भयो, कसले के कुरो सुनायो त्यसमा मलाई थाहा छैन। अब म उनले चाहिँ मबाट आउट भइस् भन्दा भन्दै उनले भनिसकेपछि म पछि लाएर गइसकेपछि फेरि अर्को चाहिँ भाँड भैलो हुनुभन्दा म सही ठाउँमा आइपुगेको छु। म अब सही काम गर्छु, सही बाटो हिँड्छु, अरू मेरो भन्नु केही छैन सर।
हस् दाइ, तपाईँ सन्चो हुनुहोस् होइन, तपाईँको मानसिक स्थिति एकदमै राम्रो हुँदै जाओस् होइन। राम्रो भइसकेपछि आफ्नै जुन ठाउँमा छ ती ठाउँमा गएर आफूले काम गर्नुला, कार्य गर्नुला, हामी त्यही कामना गर्छौँ। र सकेसम्म चाहिँ आफूलाई मन लाग्यो भने चाहिँ होइन बिहे पनि गर्नु होला, त्यही भन्न चाहन्छु है त।
हजुर, I hope God, भगवान्ले जे निर्देशन दिन्छन् त्यही पालना गर्छु म।
हस् दाइ, thank you. हस् दाइ।